साथीहरू आज चाहिँ हाम्रो घटीको चाहिँ नयाँ आइफोन अनबक्सिङ गर्न गइरहेको छौँ र हाम्रो अस्मिता दिदी पनि जापानबाट आउनु भइसकेको छ। हाम्रो अस्मिता दिदी आइफोन आएपछि त रातभरि निन्द्रै लागेको छैन तँलाई रे त। जापानको सिन रामेन
आमा यत्रो ठुलो।
रातभरि नसुतेर हेर्नुहोस् त साथीहरू, कस्तो नक्कली भएको यो। हे भगवान् साथी, म त के भन्नु, यसको मोबाइल त म त हेर्नुहोस् न, जब एउटा आइफोनको लागि यसले यस्तोसम्म गरी मलाई। एप्पल है, घटीको एप्पल।
छ्या बहिनी भन
तर है बहिनी किन भन्नु है, मलाई बहिनी भन्नै आउँदैन तँलाई।
बात तो सही है।
बुनु भन न बुनु।
ल बुनु, घटी बुनुको आइफोन हेर्नुहोस्।
ल
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nij Ghati Squad. र फेरि पनि हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। छ फाइनल साथीहरू, आज चाहिँ हाम्रो घटीको चाहिँ नयाँ आइफोन अनबक्सिङ गर्न गइरहेको छौँ र हाम्रो अस्मिता दिदी पनि जापानबाट आउनु भइसकेको छ। र मैले चाहिँ अस्ति नागिनलाई कस्तो नराम्रो प्र्याङ्क गरेको थिएँ होइन साथीहरू, मैले चाहिँ कस्तो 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 लागिरहेको थियो कि त्यही भएर चाहिँ मैले चाहिँ एक दिन मलाई निद्रै नलागेको नि राति, मैले रुवाएर। तर मैले पनि अब रुवाउने त्यो विचार थिएन, अब मैले त्यसले भगाउन मात्र खोजेको थियो, प्र्याङ्क मात्र गरेको थिएँ। अब यस्तो यस्तो हुन्छ भनेर मैले थाहा पनि थिएन नि त। सो हाम्रो नागिन चाहिँ यहीँ छ, सरी नागिन, सरी भने फेरि मैले सरी भने, यहीँ बसेको छ हेर्नु, सरी भने है मैले, सरी भने। सो साथीहरू हाम्रो चाहिँ अस्मिता दिदी चाहिँ जापानबाट आउनु भइसकेको छ र अहिले चाहिँ हामीहरू अस्मिता दिदीले चाहिँ भेट्न गइरहेको छौँ र त्यहाँ चाहिँ हामीहरूले रामेन बनाएर खान्छौँ, के के गर्छु, सपिङ पनि के के गर्नु छ कि त्यहाँ बजारमा गएर, अनि त्यो के के गर्ने, अनि सबै हामीहरूले चाहिँ सामान किनेर त्यसपछि घर आउने, के के हुन्छ आज हेरौँ, त्यही हो होइन। सरी नागिन फेरि है, मैले सरी भने, सरी त तर मलाई पछि गएर होइन कस्तो माया लागेको थियो कि साथीहरू, त्यो जब चाहिँ मैले प्र्याङ्क गरेँ नि, मतलब प्र्याङ्क गरेँ अनि त्यसपछि भाग्दै गयो नि, रुँदै गयो नि, त्यतिखेर चाहिँ मलाई कस्तो नराम्रो लाग्यो कि। अनि त्यसपछि म पनि पछि पछि गएर प्र्याङ्क हो कि प्र्याङ्क हो कि मैले भनिदिएँ कि साथीहरू। सो त्यही हो। अब चाहिँ घटी चाहिँ आइरहेको छ। गे समिता निक्ली गेला। सो साथीहरू अब चाहिँ हामीहरू गइरहेको छौँ। यो चाहिँ उहाँ छ, नयाँ मोबाइल कहाँ छ?
उति
ए त्यहीँ छ।
मेरा नाम है बुल्ला।
साथीहरू यसको नयाँ मोबाइल आएर कलेजभरि हेर्नु हल्ला भएको छ। मेरी सामान ल साथी, के भयो साथी?
न भ्लग बनाउन छ्या म राम्रो भएको छैन।
साथीहरू अहिले चाहिँ हामीहरू आइसकेको छौँ हाम्रो अस्मिता दिदीको घरमा। यहाँ हेर्नुहोस् घटीले झोला बोरा बोकिसकेको छ र आज चाहिँ यिनीहरूको बास चाहिँ यतै हुन्छ, आजदेखि चाहिँ यिनीहरूको बास यतै हुन्छ है। सो हामीहरू चाहिँ सबैजना अब माथि गइरहेको छौँ होइन, छिटो हिँड्न राम्रोसँग।
नबना भ्लग
अनि आइफोन छ अनि नयाँ नबनाउनु भन्छ त।
यस्तो भएको छ क्या म।
अनि आइफोन आएपछि त रातभरि निन्द्रै लागेको छैन तँलाई रे त, आन्टीले भनिरहेको थियो मलाई,
हो
रातभरि निन्द्रै नलागे होइन। कहाँ छ? ए हेलो, यहाँ हेर्नु साथीहरू हाम्रो अस्मिता दिदी हेलो, जापानबाट आउनु भइसकेको छ। जापानको केटाले उल्कै गरेछ, हेर्नुहोस्। रातभरि नसुतेर हेर्नुहोस् त साथीहरू, रातभरि नसुते मान्छे बल्ल बल्ल आइफोन अनबक्सिङ हुँदैछ। हेर्नुहोस् त कस्तो नक्कली भएको यो त, स्कुलभरि कलेजभरि बुरुक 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 गरेको थिएँ नि यो। हे भगवान् साथी, म त के भन्नु, यसको मोबाइल त म त हेर्नुहोस् न, जब एउटा आइफोनको लागि यसले यस्तोसम्म गरी मलाई, यसले मलाई धोका दिए कि किन भनिदियो साथीहरू, रातभरि नसुतेको मलाई मेला लगेको यसले, टाढो लाइनको मेला। यहाँ हेर्नुहोस् त कस्तो नक्कली भए कि, म पनि के कम छु र, आफै अनबक्सिङ गरिदिन्छु फेरि। ल अनबक्सिङ चाहिँ भइसक्यो है साथीहरू, राति नै यसको अनबक्सिङ भइसकेको छ।
राति पनि खोल्नु भएन नि।
आमा खोइ त, स्याउ स्याउ स्याउ, एप्पल है, घटीको एप्पल।
एप्पल
उही खोइ त, वाउ साथीहरू घटीको एप्पल देखाइदियो, यतापट्टि फर्का न यतापट्टि। वाउ साथीहरू घटीको नयाँ मोबाइल।
भयो के
अब यसले कलेजमा धेरै केटाहरूले फसाउने भयो। अनि के के छ भन त, यो आइफोन 14 हो है साथीहरू, यो चाहिँ घटीको आइफोन 14 हो होइन।
छ्या बहिनी भन
तर है बहिनी किन भन्नु है, बहिनी किन भन्नु है, बहिनी किन भन्नु है, मलाई बहिनी भन्नै आउँदैन तँलाई।
बुनु भन न बुनु।
ल बुनु, घटी बुनुको आइफोन हेर्नुहोस् त।
ल
तर यसले होइन के के गर्छ, अब के के गर्छ कि दिनभरि मोबाइल चलाएको चलाइ गर्छ साथीहरू। नयाँ बोयफ्रेन्ड नभन ल, टुङ्गीलै राख ल।
छ्या चाहिँ भाइ हो मेरो चार्जर
ए भाइ हो, ल यो चार्जर भयो होइन। अनि उहाँ चाहिँ लगाइदिनु भएको मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
यही न खबर
साथीहरू अहिले चाहिँ हामीहरू फेरि यहाँ रामेन खान्छौँ। अहिले एकछिनमा सिन रामेन जापानिजबाट आएको छ होइन, जापानबाट आएको छ होइन। यति खान्छु नि रामेन साथीहरू। अहिले हामीहरू जापानको सिन रामेन आएको छ होइन। म पनि नेपालको कम छु बोल्नेमा आमा, म पनि भ्लगर हो साथीहरू, म पनि कम छैन बोल्नेमा होइन। सो अहिले चाहिँ हामीहरू जापानको सिन रामेन खानेवाला छौँ होइन। तर कस्तो हुन्छ भनेर मलाई थाहा पनि छैन। खासमा चाहिँ मैले बुलडक मगाएको थिएँ, तर बुलडक चाहिँ यसले ल्याइदिएन है। कस्तो रहेछ यो त। तर जापानको सिन रामेन ल्याइदिएको छ भने पनि आज हामीहरू त्यही खानेवाला छौँ। अस्ति चाहिँ मैले नागिनलाई प्र्याङ्क गरेको थिएँ साथीहरू, नागिन त रोएर के भुरुक भुरुक भएको थियो। ए भगवान्, म त के भन्नु साथीहरू, मैले त रातभरि निद्रा नलागेर के के भन्नु के के भन्नु के के भएको थियो होइन। तर केही छैन, मैले नागिनलाई सरी पनि भनेँ होइन। तर मेरो कस्तो मन दुखेको थियो नि साथीहरू, के भन्नु। अब यसको चाहिँ मन दुखे छैन, मनमा नि हाँसिरहेछ मेरो आइफोन आयो भनेर। हेर्न जापानको सिन रामेन हेर्नुहोस् त, अस्मिता दिदीले ल्याइदिनु भएको छ, हेर्नुहोस् त। ओ my God, हेर्नुहोस् त जापानको सिन रामेन। आज चाहिँ म फर्स्ट टाइम खानेवाला छु, कस्तो हुन्छ। खासमा चाहिँ मैले अस्ति टिकटकतिर देखाएको थिएँ, कुन चाहिँ केटीले खाइरहेको थियो, गम कि गम गम कि गम खाइरहेको थियो होइन। तर आज चाहिँ म खानेवाला छु होइन जापानको सिन रामेन साथीहरू।
त्यहाँ हेर्नु न,
कस्तो हुन्छ भनेर मलाई थाहा नै छैन होइन। तर आज चाहिँ यो जापानिजको सिन रामेन पकाउने र पकाएर खानेवाला छौँ।
यसको लागि
हेर्नुहोस् आज के हुन्छ।
बाबु
पिरो हुँदैन?
हजुर पिरो हुन्छ यो।
पिरो हुँदैन? ए हो र। तर म योभन्दा नि पिरो खाइसकेको छु नि साथीहरू, कति पिरो खाएको छु। हेर्नुहोस् कस्तो राम्रो छ, राम्रो छ थाहा छैन, तर कस्तो हुन्छ थाहा छैन।
यी हो के?
ल हेलो साथीहरू, आज चाहिँ हामीहरू फर्स्ट टाइम जापानको सिन रामेन ट्राई गर्न गइरहेको छु। यसले ल्याइदिएको हो अस्मिता दिदीले। हेर्नुहोस् कस्तो छ भनेर थाहा छैन। हेर्नुहोस् त, आज घटीको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम है। अब चाहिँ एकैचोटि खाएर गर्नु सबैजना है।
आमा यो चाहिँ चलाउन आउँदैन, के गर्नु?
मलाई चाहिँ आइसक्यो है अलिअलि, मलाई चाहिँ आइसक्यो है। ल है चेस,
ल
ल यो बाङ्गो टिङ्गो भएन ल।
ल है ओइ तेरो आइफोन त्यहाँ आइफोनसँगै
ल चेस
ए यहाँ छ।
आइ ल
ल
ल चेस
ल चेस चेस खाए ल।
चेस। आमा यत्रो ठुलो।
मिठो
मिठो छ,
टेस्टी।
टेस्टी छ। यस,
बल्ल आयो मलाई चलाउन।
मलाई पनि आयो यार घोपे घोपेर।
ओठै पोल्छ।
अनि छिटो छिटो खाएन भने के मुखबाङ भन्दैन कि मलाई कसैले पनि।
अनि छिटो खाऊ नि त त्यसलाई।
तर पिरो रहेछ यार गाइज,
मलाई चलाउन आइसक्यो साथीहरू।
ओहो रहेछ भाइ।
मलाई पनि आइसक्यो है, टिप्दा टिप्दा यही आइसक्यो हेर्नुहोस् त। बाई साथीहरू, अब चाहिँ हामीहरू बजारतिर लाग्नेवाला छौँ। अस्मिता दिदी चाहिँ घरमै हुनुहुन्छ र घटी र म चाहिँ गइरहेको छौँ बजारतिर। काम छ हामीहरूले अलिअलि, उसको लागि नै सपिङ गर्न गइरहेको छौँ हामी है, त्यही भएर। So bye bye, Sayonara.
Bye bye.
साथीहरू अहिले चाहिँ म मेरो घरमा आइसकेको छु र मैले चाहिँ अहिले घरको पनि काम गर्नुपर्छ। सो let's go, घरको काम गर्नु पर्यो एकछिन। साथीहरू म चाहिँ यहाँ सुतिरहेको छु, त्यहाँ हेर्नुहोस् त पुनिया आएको छ बोलाउन। किन आएको मेरो घर?
मेला जाउँ भनेको नजाने रे। किन नजाने?
धेरै नबोले पुनिया, जाँदिनँ म मेला सेला।
मेला जाउँ।
अघिदेखि मलाई तेरो घर गएको तैँले मैले अस्ति चाउमिन खान बोलाएको भगाइदिएको मलाई, नआइज भनेको यसले। उहाँ हेर्नुहोस्
होइन के, मेरो घरमा बच्चा थियो त्यसैले नआएको के, बुझ्यौ?
को बच्चा को बच्चा भन्दा तेरो घरमा बच्चा थियो। धेरै नाटक नगरी पुनिया।
आएको छु कहाँबाट भन त?
पुनियाको नाति, पुनियाको नाति हेर्नुहोस् साथीहरू, पुनियाको नाति।
चुप, कति कर बात छ। चल ब्लग बनाए।
कतिखेर चाहिँ ब्लग बनाएँ? कहाँ जाने म ब्लग बनाउन?
वाटर पिकनिक चाल पिकनिक कछु अटे।
कहाँ जाने म ब्लग बनाउन भन् त? मसँग झगडा गरेँ होइन अस्ति,
नहीं करना हो झगडा, नहीं करना हो।
झगडा गरेको छैन। मलाई घरबाट भगाएको थियो, यसको घरमा गएको थिएँ नि साथीहरू, यसले मलाई भगाइदिएको थियो।
होइन मैले मेरो घरमा बच्चा थियो अनि हेर्नलाई त्यसैले म नआएको रे।
तेरो करेन्ट सरेन्ट चाउमिन खाँदैन अरे भनेको थियो।
चुप चुप।
म पुनिया
मैले बच्चा टाकेको माने कैसे आइमु मान्टरको
भोलि जाने होइन मेला, भोलि जाने मेला।
म जाइम सब बिहान म जाइम
ल साथीहरू यो पनि जान्छ भोलि, यो पनि यसलाई हामी लग्छ त,
खोइ
यो त हाम्रो दुश्मन हो नि। फेरि
म आफै गइहाल्छु, लग्नुपर्छ र मेरो साइकल छ, आफै गइहाल्छु।
झगडा गरेको छ नि हामीहरू चाहिँ मसँग भिडियोमा।
आफै मेरो खुट्टा छैन र म आफै हिँडेर गइहाल्छु।
यसलाई जङ्गलमा छोडेर आइहाल्ने।
ए म मेरो के खुट्टा छैन र म हिँडेर जान सक्दैन र।
त्यही त, के खुट्टा छ देखा त, खुट्टा
यहाँ
देखा त खुट्टा।
यसरी यहाँ छ, यहाँ
उडाएर हेर न, उडाएर।
को हो यो किन्जलका शेष नागिनको बहिनी हो चुरेल नि अस्ति कन खान ल अस्ति
भात जोलेको दिकमा आएको
रोएको थियो अस्ति।
डर लाग्छ, डर लाग्छ।
लागिहाल्छ नि डर, डर लागिहाल्छ नि,
डर लाग्छ।
बाबु
डर लाग्छ नि यसलाई।
ल तिमी जाउनुहोस् त।
अँ के बोलेको बहिनी?
जी जाइन्छ कता ले बाजी चोखा हजार हजार
कति जार लाग्छ, कति मलाई जार लाग्छ।
पुनिया त नि लाग्छ पुनिया।
जारो भयो।
तोरा के बेला कोन गेलो जाइ गेले।
चुप नै गेलो कर्नु म छु घर।
साथीहरू पुनिया चाहिँ बालु जान जान्छ।
बाई बाई।
अनि धेरै नाटक गरिरहेछ।
नै दाइ मागिएको छ।
त
माइक गएको
माग गएको छ, ओए माग गएको छ।
माइक गएको छ सुन्नु नि, माइक कि मम्मी?
डेन्जर नै भली
मम्मी गएको छ।
मलाई टुपी देखा दी विमल पछाडि
चुप पुनिया,
जो
टुपी देखा दी।
पुनिया पुनिया। हामीहरूसँग झगडा गरेको थियो नि अस्ति पुनियाले,
हो।
म कखनी झगडा गर्नु?
चाउमिन बनाएर, चाउमिन मतलब करेन्ट खान बोलाएको नआएको अस्ति।
माने घर बनाउँछु बच्चा टाके के।
कार्तिकको बर्थडेमा पनि आएन,
अँ भने
ए इन्भाइट नै गरेको थिएन अनि कसरी जाने त म?
त्यसको मम्मीले बोलाइरहेको थियो।
इन्भाइट ओए भनेकै थिएन मलाई, इन्भाइटै गरेन भनेकै थिएन, मैले थाहै थिएन।
विमल खनाले, विमल खनाले नै मन बोलाएको।
बरु प्रज्वलको बर्थडेको थाहा माने मोनुको बर्थडेको 3 गते बुधबार।
मोनुको बर्थडेको? ए ओके।
नु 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 नु
बिहान लास्ट
बिहान लास्ट
के को मेला? भोलि हामी जाने नि त मेला, त्यही भएर।
बिहान लास्ट है।
अँ भोलि जाने।
रे कन्हाकनी ऐसे ए ठर्नाइगो फुलाइदियो कन्हाके ठर्नाइगो
बित दिन तेरी जवानी। कसले
मलाई भाग बिहान बर्थडे झगडा भेट्यो, बर्थडे झगडा भेट्यो त्यसो भएर।
पहरिया सबै बढी पिटापिटी पऱ्यो। ए ठर्नाइगो फुलाइदियो आना आदमी के ए आना आदमीको बढी पिटाइ कन्हा।
कसले झगडा गर्यो? सो साथीहरू खानासाना खाएर म चाहिँ अब सुत्न लागेको, किनभने भोलि चाहिँ बिहान बिहानै कलेज जानुपर्छ कि, सो त्यही भएर। र म चाहिँ बिरामी छु, तपाईँहरूलाई थाहा छ कि छैन? हेर्नुहोस् यहाँ यत्रो यत्रो भोसावाला दबाई छ है, यत्रो यत्रो दबाई छ, हेर्नुहोस् न कत्रो कत्रो छ है। घुम्ने फिर्ने उमेरमा दबाई तपाईँहरूको छ? खोकी लागेर कि अस्ति एकादशीको डान्स हेर्न गएको राति राति, त्यही दिनदेखि खोकी छुटेकै छैन अहिलेसम्म। के भन्नु यो खोकीलाई पनि। आपी नै रहेछ हेर्नुहोस् त दबाई, अनि यहाँ पनि रहेछ दबाई अलिकति। कति दबाई खानु, अस्तिदेखि दबाई खाएको खाइ हो। यत्रो यत्रो पनि दिन्छ कि डक्टरले, डक्टरकै मुखमा। सरी, खानै पर्छ के गर्नु, धेरै बोल्नु हुँदैन कि फेरि त डक्टरले पनि मेरो भ्लग हेर्दो रहेछ। कस्तो रहेछ त्यो डक्टर थाहा छ मलाई, त्यसको छोराले हेर्छ कि मेरो भ्लग, त्यो डक्टरको सब थाहा छ मलाई। साँच्चै म एक्लै एक्लै बोलिरहेको छु है आज, बौलाएँ कि बौलाएन म आज, के भएको मलाई आज? उही एक्लै एक्लै जसलाई पनि आज गाली गरिरहेको छु। ए सरी, दबाई खान्छु है। ल है दबाई खाएँ म। घाँटी दुखेर मर्न आँटिसकेँ। तपाईँहरूले भन्नु होला करेन्ट खाएर होला, तर त्यस्तो चाहिँ होइन है गाइज, त्यो अस्तिको त्यो त्यसले नै भयो कि, त्यही भएर यस्तै भयो। झोल दबाई पनि छ, यहाँ हेर्नुहोस् झोलवाला दबाई पनि छ। त्यो खोकीको कहिले नछुट्ने भयो। खोकीको दबाई खानुपर्छ, यो चाहिँ म देखाउँदिनँ, म खान्छु। सो साथीहरू अब चाहिँ म सुत्न गइरहेको छु, एकदमै राति भइसकेको छ होइन। अब चाहिँ भोलि बिहानै पढ्न जानुपर्छ, त्यही भएर अब खोकी सोकी छुटोस् कि नछुटोस् मलाई त पढ्न जानुपर्छ। सो त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ ल। बाई बाई सबैजनालाई। आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् ल। Bye bye.